हेलो साथीहरु नमस्ते। सदाजी आज पनि एक नयाँ विषयवस्तु लिएर आएको छु। अहिले चाहिँ म अलि गरम भए हुनाले बाहिरतिर आएको छु, नजिकै सियोमा चाहिँ म बसेको छु अहिले चाहिँ। र एउटा दुःखद खबर पनि लिएर आएको थिएँ म चाहिँ। केही समय अगाडि म ट्रेनमा यात्रा गर्दा बेला चाहिँ एकजना साथीसँग मेरो भेट भइरहेको थियो, नेपाली साथी। हामी चाहिँ ट्रेनमा यात्रा गर्दा थिया अनि म चाहिँ एक्लै ट्रेनमा यात्रा गर्दा बेला चाहिँ उनले चाहिँ फोनमा बोलेको सुने क्या मैले चाहिँ। नेपाली बोले जस्तो लाग्यो, तैपछा मैले उनसँग केही कुरा गरेँ, तर उनले खासै कुरा मसँग मानेन क्या, अलि इग्नोर गरे जस्तो भयो होइन। अनि तैपछा मलाई खासै उयोपछि आफ्नै उमा लाग्यो, उनले चाहिँ मेरो प्लेटफर्म चाहिँ चेन्ज गरेर अर्को प्लेटफर्ममा गएर रहेछन्। कुरा त्यत्तिकै सिद्धियो। र लास्टमा जे होस् स्टेसनमा चाहिँ हामी दुवै बचे क्या उयो ट्रेनमा, हाम्रो ऊ चाहिँ डिब्बामा चाहिँ दुईजना बचेका थिए। अनि चाहिँ मैले चाहिँ ल सर बाई बाई भने होइन, बाई बाई भन्यो उनले लाग्यो आफ्नो बाटो। र पछि जसलाई मलाई रिसिभ अद्दा मान्छे थियो एकजना हाम्रो मामाजी होइन, उनलाई चाहिँ यो कहानी मैले सुनाएँ होइन। कहानी सुनाएपछि उनले भन्यो यो एरियामा चाहिँ अलि भिसा नभएका साथीहरू बस्छन् होइन, त्यही भएर खासै आफ्नो बारेमा भन्दैन, के के अलि सेक्योर चाहिँ राख्न चाहनन् भन्यो क्या। अनि मैले यसो केही भनेर भन्यो। अनि अलि चाहिँ अलि गाह्रो हुन्छ आफ्नो परिचय सरचय खुलाउन त टेक्दैन भन्यो क्या उनले चाहिँ। पछि चाहिँ मैले यो कुरा बुझ्दै जाँदाखेरि र भिसा नभएका साथीलाई नेपाली बठेले धेरै दुःख रहेछ भन्ने चाहिँ मैले यसो बुझेको थिएँ एक दुई घटनाक्रम हेरेर होइन। अनि यो चाहिँ एकदमै दुःखद कुरा हो क्या, नेपालीले नेपालीलाई दुःख दिनु भने त्यो चाहिँ एकदम दुःखद कुरा हो, त्यो पनि विदेशमा होइन। अब मान्छे भिसा गुमाउनुमा विभिन्न कारण हुनान्। जसरी सुरुको मेरो कम्पनीमा एकजना साथी थिए भिसा गुमाए होइन, उनलाई चाहिँ सुरुको फर्स्ट कम्पनीले चाहिँ धेरै दुःख दिया, त्यही पछाडि चाहिँ नियम सियम अब त्यतिखेर थाहा हुँदैन होइन। अनि चाहिँ त्यो अरूबाट चाहिँ केही दिन चाहिँ बाहिरै बसिया रहेछन्। अब त्यो 5-6 दिनमा कतिमा इलिगल बनाइदिएर अरे थाहा थिएन, तब चाहिँ घटना सुनेको थिएँ मैले। र तस्या इलिगल हो काम काम गरिरहेको थियो। तस्यालै बाध्यता हुनान अब कोरिया लगभग 2-3 वर्ष भइरहन, अब धेरै कमाइ हुन इलिगलको अब त्यही त हो नि, कहिले काम मिल्छ कहिले मिल्दैन, साउले त्यसै हेपुन्छ होइन, दिमागमा त्यति तनाव हुन्छ, कतिखेर इमिग्रेसन छपन चढ्ने हुन्छ, मान्छे कहिल्यै पुलिस नदेखिया, पुलिस थाना नदेखिया, हतियार नलाया मान्छेलाई त्यो चाहिँ इमेजिन गरेर चाहिँ एकदमै दुःख लाग्छ, मान्छेको एकदम मेन्टालिटी चाहिँ एकदम विक भइरहेको हुन्छ क्या। अनि यही अवस्थामा नेपालीले चाहिँ उसै टर्चर दिने रहेछ क्या, त्यो चाहिँ एकदमै दुःखद कुरा हो। किनभने अझ यहाँ मैले काम गर्ने कम्पनीमा मानौँ केही भिसा नभए साथी काम गर्दा भने चाहिँ मैले चाहिँ उनलाई अनेक टर्चर दिने चाहिँ हुने रहेछ क्या। उनलाई चाहिँ कहिले तँलाई केही उ गरेर उजुरी गर्दैन भन्ने, दायाँ बायाँ उसलाई एकदम पेलेर राख्दै हेपेर राख्दै अन्डरमा राख्दै खोज्दै, त्यो जुनियरले धेरै सिनियरले गर्दैन रहेछ कि भिसा छैन भन्ने उसलाई थाहा छ होइन। एकल फोन गऱ्यो भने त ब्याक टु नेपाल हुन्छ बिचरा होइन, अन्डरमा बस्नै पऱ्यो, सहनु पनि पऱ्यो। अब केही साथीहरू अब 10-12 वर्ष बिताए उनीहरू केसमा त खासै मलाई त एकदमै चासो छैन, तर अमान्य व्यवहार उनीहरूलाई पनि गर्नु हुँदैन। 10-12 वर्ष 20 वर्ष बिताए पनि अमान्य व्यवहार कहिल्यै गर्नु हुँदैन, 100 वर्ष बिताए पनि होइन, दुर्व्यवहार चाहिँ गर्नु भएन कुनै पनि नेपालीले। तर अब विभिन्न कारणले भिसा गुमाएका साथीलाई चाहिँ एकदमै टर्चर दिने होइन, त्यसलाई नेपाल पठाइदिन्छु भन्ने, काममा पेलाउने, एकदमै रुखो व्यवहार चाहिँ त्यो चाहिँ एकदमै गलत हो होइन। जति पनि नेपालीले त्यो यदि तह अरुन्छ भने त्यो चाहिँ एकदमै अपराध हो होइन। भिसा हुनु नहुनु त्यो ठुलो कुरा होइन, मानवता सबभन्दा ठुलो कुरा हो। पहिलो प्रायोरिटी मानवता हो, मानवता छ भने सबै कुरा हुन्छ होइन। मानवता छैन भने त्यो चाहिँ भिसा भए नभए पनि फरक सरोकार पार्दैन। मोबाइलमा फोन आइरहेछ हाम्रो भुवन दाईको, एकछिन म कल ब्याक गर्दा, अहिले चाहिँ म बाहिर थिएँ। त्यही हुनाले भिसा नभएका साथीलाई चाहिँ अनेक किसिमका टर्चर दिने काम चाहिँ बन्द गरौँ। यो साथीलाई भिसा छैन भनेर चाहिँ उसलाई दबाबमा राख्दा, हरेक टाइम मेन्टली फिजिकली उसलाई चाहिँ प्रेसर दिइराख्दा, अपशब्द बोल्ने, दुर्व्यवहार गर्दा चाहिँ एकदमै तल्लो स्तरको काम हो, निच काम हो, यो चाहिँ अपराध हो। जति पनि कोरियामा त्यस्तो साथीहरू छन् बरु तिनीहरूलाई हौसला केही भए पनि आत्मबल दिउँ अथवा उनीहरूलाई यदि लङ टाइम बसिया छन्, 10-12 वर्ष, 8-10 वर्ष बसिया छन् भने पोजिटिभ वेमा दाजु धेरै बसिसक्नुभयो तपाईँ त अब होइन, नयाँले पनि पालो पाउँछ होइन, नेपालमा केही गर्न सकिनेछ भनेपछि आत्मसमर्पण गर्नुहोस् भनेर यसरी यसरी चाहिँ पोजिटिभ वेमा कुरा गर्न सकिन्छ। तर नेगेटिभ कुरा गर्ने चाहिँ अधिकार छैन, यो चाहिँ 100% अधिकार छैन होइन। त्यही भएर यो चाहिँ एकदमै भिसा नभएका साथीहरूको अलि चाहिँ दुःखद कुरा चाहिँ मैले त्यही घटनाले चाहिँ मैले अलि इन्ट्रेस्टिङ चाख दिएको थिएँ र त्यही पछि चाहिँ यसो चाहिँ हुने रहेछ भन्ने बुझेको थिएँ। त्यही भएर यो कुरा चाहिँ सबैले मनमा राख्नु होला, जुनसुकै साथीको कम्पनी पनि भिसा नभएका साथीहरू छन् भनेपछि त्यस्तो दुर्व्यवहार नगरिदिनु होला। यदि राम्रो चलिरहेको छ भने कोही भएन होइन, ठिक छ, ओके छ, साथीभाइ हुन्, आफ्नै दाजुभाइ हुन् भनेर गलत चाहिँ सोच नराखिदिनु होला। मैले क्या कि त्यो घटनादेखि अब ट्रेनमा हिँडिरहेको छौँ, रातको यात्रा छ कि, फेरि रातको यात्रा थियो हाम्रो लगभग I think 9:30 10 बजिएको थियो कि, अनि सोलदेखि लगभग 1.5 घन्टा 2 घन्टाको यात्रामा थिएँ हामी केटेक्समा। भने ट्रेनमा लास्ट डिब्बामा लास्ट पुग्दै पुग्दै स्टेसनमा त हामी त्यो मेरो प्लेटफर्ममा दुई तिनजना, दुईजना हामी दुई थिए, अरू खासै थिएन जस्तो लाग्छ मलाई। सिट सब खाली। हामी जाने बेला के कि एकदम प्याक थियो होइन, त्यो नजिक नजिकै स्टेसनमा झट्टै मान्छे प्याक भइपऱ्यो। हामी चाहिँ कलिबर गएको थिएँ उही डिब्बामा हुनाले पछि चाहिँ खासै बोलिनँ। अब के कि म त नेपालदेखि यहाँ बोल्ने बोली चाखो राख्ने हुनाले तब यो चाहिँ अलिक समस्या छ ममा चाहिँ। त्यही भएर त्यो चाहिँ मेरो दिमागमा के नै बोले यार होइन, र मलाई त्यतिखेरसम्म यो भिसा नभएका साथीहरूको इसो छ भन्ने बुझेको थिएन क्या। सायद त्यो उहाँ साथी पनि अहिले हेर्दै हुनुहुन्छ भने यो भिडियो उहाँसम्म पुग्यो भने उहाँलाई चाहिँ म त्यस्तो मान्छे चाहिँ थिइनँ, एकदम त्यो नेगेटिभ सोच थिएन भन्न चाहन्छु। आज भिडियो यति नै, हस् धन्यवाद साथीहरू, हेर्दै गर्नुहोला है त।